नमस्कार। विशेष आज तपाईहरुको माझ जुन चाहिँ हिजो प्रधानमन्त्री हाम्रो यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजीको जुन सिक्किम भिजिट थियो है, त्यसको लागि हामी सबैजना आज यहाँ भेला भएर उहाँलाई धन्यवाद दिने क्रममा छौँ। र हिजो प्रधानमन्त्री हिजो बेलुका 3 बजी हेलिप्याडमा आउनुभयो र रोड सो गर्नुभयो। रोड सोमा सबै पब्लिकहरूलाई भेटेर उहाँहरू एकदमै खुसी हुनुभयो र हिजो रोड सो गर्नुभयो। आज पाल्जोर स्टेडियममा पनि ठुलो प्रोग्राम थियो है। यो 2 दिने प्रोग्राममा मोदीजीले सिक्किमलाई धेरै आशीर्वाद दिनुभएको छ है। र उहाँले हामीलाई 4000 करोड भन्दा पनि बेसीको सौगात पनि दिनुभएको छ है। र आज मोदीजीको सम्भाषणमा के भन्नुहुँदै थियो भनेदेखि उहाँहरूले सिक्किममा टुरिज्ममा एकदम बेसी पोटेन्सियल छ र यो टुरिज्मलाई कसरी अगाडि बढाउने भनेर उहाँले धेरै नयाँ नयाँ हामीलाई सोचहरू पनि दिनुभयो, नयाँ नयाँ विचारहरू पनि दिनुभयो। र हाम्रो सिक्किम संसारकै एकदमै राम्रो सुन्दर जग्गा, प्राकृतिकले भरेको सिक्किम, र उहाँले यो सिक्किमको एकदमै बेसी ब्रान्डिङ पनि गरिदिनु भएको छ है। र उहाँले उहाँको सम्भाषणमा रोड इन्फ्रास्ट्रक्चर पनि राम्रो बनाइदिने आश्वासन पनि गर्नुभएको छ है। र उहाँले सिक्किममा स्पोर्ट्सको ट्यालेन्ट एकदमै बेसी छ र नानीहरूलाई अगाडि स्पोर्ट्समा कसरी ल्याउने, नानीहरूलाई स्पोर्ट्समा इन्करेज गर्ने, स्पोर्ट्समा प्रमोसन गर्ने भनेर आज उहाँले आफ्नो सम्भाषणमा भन्नुभएको छ है। र धेरै सालदेखि उहाँले यो पनि भन्नुभयो कि हामी सिक्किमलाई आज चिन्छ भने अर्ग्यानिक स्टेट भनेर चिन्छ। र उहाँले बिहान उहाँ अर्किड माथि अर्किड उयसमा जानुभएको थियो र उहाँले सिक्किमको अर्किड हेरेर जो पनि जति पनि टुरिस्ट सिक्किममा आउँछ सिक्किमको अर्किड हेरेन भने चाहिँ सिक्किममा आएको होइन, सिक्किम देखेको छैन भन्ने पाराले उहाँले अर्किडको विषयमा पनि धेरै लामो भनिदिनु भयो है। र उहाँले सिक्किममा एकदमै बेसी हर्बल प्लान्ट्स छ है, यो हर्बल प्लान्ट्सलाई कसरी उपयोगमा ल्याउने र संसारभरि नै हाम्रो सिक्किमको अर्किड र हर्बल प्लान्ट्स कसरी लाने भन्ने उहाँले त्यो पनि सजेसन गर्नुभयो। र उहाँले विशेष भोकल फर लोकल, हामी चाहिँ आफ्नै प्रडक्सन हामीले आफ्नै टुरिस्टहरूलाई दिनुपर्छ, उहाँले चाहिँ बेसी लोकल प्रडक्टलाई बेसी प्रमोसन गर्नुभयो। र अर्को मोदीजी जस्तो संसारकै विश्वकै प्रिय नेता है, उहाँले आएर सिक्किम जस्तो सानो जग्गामा आएर है आज हाम्रो सिक्किमको एकदमै राम्रो ब्रान्डिङ गरिदिनु भएको छ है। र हामी सबै सिक्किमे जनता मिलेर जति पनि मोदीजीले आज भन्नुभयो योलाई घरमा लिएर गएर यसलाई सोचेर सम्झेर यसलाई कसरी उपयोगमा ल्याउने, सिक्किमलाई यसले कसरी फाइदा गर्ने हो त्योपट्टि म सबै सिक्किमे जनतालाई बिन्ती गर्न चाहन्छु। आज जे जे पनि मोदी साहबले भन्नुभयो है त्यो हामीले दिमागमा लिएर राखेर यसको कसरी सिक्किमलाई हामीले फाइदा उठाउने र कसरी सिक्किमलाई अगाडि बढाउने भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। र यस विशेष हाम्रो 50औं स्टेटहुड सेलिब्रेसनको लागि हाम्रो यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आफ्नो बहुमूल्य समय निकालेर सिक्किम 27 हिजो र आज सिक्किम भ्रमण गरिदिनु भएकोमा हामी सिक्किमेको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी 50औं स्टेटहुडको सेलिब्रेसनको लागि हाम्रा अति प्रिय गभर्नर साहबले ओम प्रकाश माथुरजीले जुन पाराले सरकारलाई गाइड गरिदिनु भयो र यो सफलता पुर्याइदिनु भयो है, यसको लागि म गभर्नर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा हाम्रो अति आदरणीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु है। उहाँको हिजो पनि एकदमै भव्य रोड सो भयो है, आज पनि पाल्जोर स्टेडियममा एकदमै भव्य प्रोग्राम भयो है। यसको लागि म मुख्यमन्त्रीज्यूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु र उहाँको जति क्याबिनेट मिनिस्टर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको चेयरम्यानहरू, उहाँको एडभाइजर्सहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु है। र विशेष हाम्रो डाक्टर समित पात्रजी, डाक्टर दिलीप जसवाल र राजु विष्टजी, उहाँहरू एक हप्तादेखि अगाडिदेखि आएर हामीलाई मार्गदर्शन गरिदिनु भयो है। यो प्रोग्रामलाई सफलपूर्वक बनाउनु लागि धेरै मार्गदर्शन गरिदिनु भयो, उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र विशेष हाम्रो स्टेटको चिफ सेक्रेटरी साहबलाई र एचओडीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, डिजिपी साहबलाई पनि धन्यवाद दिन चाहन्छु। जति पनि पुलिस पर्सनलहरू खटिनु भएको थियो, हिजो रोड सोमा पनि उहाँहरूले पुरा दुःख पाउनुभयो कि आज पनि उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्दा नै यो आजको प्रोग्राम सफल भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि सिक्किमभरिबाट हिजोको रोड सोमा र आजको प्रोग्राममा एनजिओजहरू आउनु भएको थियो है, डिफ्रेन्ट कम्युनिटिजको मेम्बर्सहरू आफ्नो वेशभूषामा आउनुभएको थियो है, र एसएचजी ग्रुपहरू पनि आउनुभएको थियो, जति पनि स्टुडेन्ट फ्रेटर्निटी आउनुभएको थियो र एक्स सर्भिसम्यान हाम्रो आर्मी अफिसर्सहरू, आर्मी एक्स सर्भिसम्यानहरू आउनुभएको थियो है, र चलाक वर्गहरू पनि हिजो थुप्रो मात्र हिजो पनि आज पनि हुनुहुन्थ्यो। अनि धेरै हिजो कम्पनीजबाट पनि धेरै इम्प्लोइजहरू आउनुभएको थियो है। र आजको कल्चरल ग्रुप जो पाल्जोर स्टेडियममा आज कल्चरल प्रोग्राम भएको थियो है, त्यो एकदमै सराहनीय थियो। र मोदी साहबले सबै च्यानलहरूलाई यो कल्चरको प्रोग्रामलाई टिपेर लानु भनेर भन्नुभएको छ। मलाई लाग्छ कि यो आजको जुन हाम्रो कल्चरल प्रोग्राम भएको थियो, यो संसारभरि नै फैलिन्छ जस्तो लाग्दछ है। र विशेष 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 हाम्रो सिक्किमे आम जनताहरू हिजो पनि तपाईँहरू मोदी साहबको र्यालीमा 7 बजीदेखि आउनु भएर रातिसम्म बसिदिनु भयो है, आज पनि बिहान 6:30 7:30मै आइदिनु भयो है। र सिक्किमे आम जनतालाई पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु है। र जति पनि हाम्रो बीजेपीको कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरू धेरै दिनदेखि खटिराख्नु भएको थियो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि एसकेएमको कार्यकर्ता जसले हामी बीजेपी पार्टी एसकेएम पार्टी अलग नसम्झिकन एउटै पार्टी हो भनेर सम्झेर गरिदिनु भयो है, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजो हाम्रो माथि रोड सो सकिएर मोदी साहबले हामीलाई जति पनि बीजेपीको कार्यकर्ताहरूलाई 1 घन्टासम्मको टाइम दिनुभयो है, उहाँले हामीलाई पार्टी कसरी अगाडि बढाउने हो, के गर्ने, पार्टीलाई अगाडि कसरी माथि लाने हो, र उहाँले हामीलाई सबै कार्यकर्तालाई मार्गदर्शन पनि गरिदिनु भयो कि त्यसको लागि म मोदीजीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र विशेष सबैभन्दा ठुलो धन्यवाद हाम्रो प्रिन्ट मिडिया, नेसनल मिडियालाई पनि, हाम्रो लोकल मिडियालाई पनि, हाम्रो न्युज सबैतिर कभर गरिदिनु भएको म सबैलाई एकमुष्टमा फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।